नमस्कार अनि स्वागत छ यहाँहरूलाई। आज हामीले गोरखापत्रमा प्रकाशन भएको लोकसेवा तयारी विशेष वस्तुगत प्रश्नोत्तर लिएर आएका छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। अब लागौँ पहिलो प्रश्नतर्फ। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा आर्थिक वर्ष 2083-84 का लागि सरकारको वार्षिक नीति तथा कार्यक्रम संसदको दुवै सदन समक्ष कहिले प्रस्तुत गरियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2083 वैशाख 28 गते। नीति तथा कार्यक्रम 2083 का प्रमुख तथ्यहरू यस प्रकार रहेको छ। वैदेशिक रोजगारीलाई बाध्यताबाट विकल्पमा रूपान्तरण गर्न आर्थिक वर्ष 83-84 देखि आर्थिक वर्ष 2092-93 सम्मलाई रोजगार प्रवर्धन दशक घोषणा गरी कार्यान्वयन गर्ने। दोस्रो रहेको छ विदेशी मुद्रा आर्जन तथा फ्रिल्यान्सिङलाई सहज बनाउन अन्तर्राष्ट्रिय पेमेन्ट गेटवेलाई तत्काल मान्यता दिने। आर्टिफिसियल इन्टेलिजेन्स अथवा एआई र नवप्रवर्तनको विकासका लागि छुट्टै राष्ट्रिय नवप्रवर्तन कोष स्थापना गर्ने र सार्वजनिक सेवालाई पूर्ण रूपमा पेपरलेस र फेसलेस बनाउने। जलविद्युत आयोजनामा प्रभावित क्षेत्रका नागरिकलाई मुआब्जाको सट्टा आयोजनाकै शेर हिस्सा दिने नीति लागू गर्ने। विद्युत उत्पादन, वितरण र प्रसारणमा निजी क्षेत्रलाई सहभागी गराउने। राष्ट्रिय ग्रिड नपुगेका स्थानमा सौर्य र लघु जलविद्युत तथा यातायात क्षेत्रमा ग्रीन हाइड्रोजन इन्धनलाई प्राथमिकता दिने। पूर्व पश्चिम रेलमार्ग निर्माणलाई निरन्तरता दिने तथा केरुङ काठमाडौँ र रक्सोल काठमाडौँ रेलमार्ग निर्माणको मोडालिटी टुङ्ग्याउने। सडक, रेल, जल, रोपवे र हाइवे यातायातलाई समेट्ने गरी एकीकृत राष्ट्रिय यातायात गुरु योजना तयारी गर्ने, कार्यान्वयनमा ल्याउने। यस्तै गरी अर्को रहेको छ सरकारी कर्मचारी कुनै पनि राजनीतिक दल वा दलका गतिविधिमा संलग्न भएको पाइएमा भविष्यमा समेत सरकारी सेवाका लागि अयोग्य ठहरिने गरी बर्खास्त गर्ने। अर्को रहेको छ राष्ट्रिय गौरव र प्राथमिकता प्राप्त आयोजनामा डिजिटल प्रगति ट्र्याकिङ गर्ने। यस्तै गरी अरू पनि रहेको छ, हजुरले हेर्न सक्नुहुन्छ। लागौँ प्रश्न नम्बर 2 तर्फ। राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको 2082 सालको माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा अनुसार नियमिततर्फ कति प्रतिशत परीक्षार्थी उत्तीर्ण भएका छन्? यसको सही उत्तर रहेको छ 65.98%। यहाँ हेर्न सक्नुहुन्छ कुल 4,30,667 परीक्षार्थी सहभागी भएकोमा 65.98% उत्तीर्ण भएका छन्। यहाँ तल टेबल पनि दिएको छ। जीपीए र परीक्षार्थीको सङ्ख्या 3.60 देखि 4 जीपीएसम्म ल्याउने परीक्षार्थीको सङ्ख्या रहेको छ 48,392। उस्तै गरी अरू पनि यहाँ दिएको छ, हजुरले हेर्न सक्नुहुन्छ। लागौँ तेस्रो प्रश्नतर्फ। हाल गोरखापत्रमा नयाँ नेपाल शीर्षक अन्तर्गत बहुभाषिक पृष्ठमा प्रकाशित हुने भाषाको सङ्ख्या चाहिँ कति पुगेको छ? यसको उत्तर रहेको छ 49। पछिल्ला थपिएका भाषाहरूमध्ये के के रहेको छ भने सन्थल र हायु, यो चाहिँ 2082 चैत 28 भएको थियो भने 2083 वैशाख 8 गते बोटे भाषा समावेश गरिएको छ। अर्को प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 4। अपराध नियन्त्रण, निर्वाचन सुरक्षा र प्रभावकारी न्याय सम्पादनमा उल्लेखनीय योगदान पुर्याएको कदर गर्दै नेपाल प्रहरी प्रधान कार्यालयले हालै सर्वोत्कृष्ट प्रहरी अधिकृतका रूपमा कसलाई सम्मान गरेको छ? यसको उत्तर रहेको छ बाँकेका प्रहरी उपरीक्षक एसपी अङ्गुर जीसी। प्रश्न नम्बर 5। नेपालको सामाजिक, राजनीतिक, सांस्कृतिक तथा पर्यटन क्षेत्रको प्रवर्धनमा उल्लेखनीय योगदान पुर्याए बापत अन्तर्राष्ट्रिय संस्था वर्ल्ड बुक अफ रेकर्ड लन्डनबाट सर्टिफिकेट अफ एक्सिलेन्स प्राप्त गर्न सफल नेपाली फोटो पत्रकार को हुन्? यसको उत्तर रहेको छ प्रदीप राज व्रत। प्रश्न नम्बर 6, नेपाल उद्योग वाणिज्य महासङ्घको 60औं वार्षिक साधारण सभाबाट महासङ्घको नयाँ अध्यक्षमा चयन हुन सफल व्यक्तित्व को हुनुहुन्छ? यसको उत्तर रहेको छ अञ्जन कुमार श्रेष्ठ। उपाध्यक्ष जिल्ला नगरमा कृष्णप्रसाद शर्मा र दिलसुन्दर श्रेष्ठ, उपाध्यक्ष वस्तुगतमा नरेशलाल श्रेष्ठ, उपाध्यक्ष एसोसिएट्समा प्रबलजङ पाण्डे। प्रश्न नम्बर 7, पर्वतारोहण सम्बन्धी संशोधित नियमावली अनुसार वसन्त ऋतुमा सगरमाथाको नर्मल रुट यानि कि दक्षिण पूर्वी धारबाट आरोहण गर्न प्रति पर्वतारोहीले कति सलामी दस्तुर रोयल्टी तिर्नुपर्ने व्यवस्था छ? यसको उत्तर रहेको छ 15,000 अमेरिकी डलर। प्रश्न नम्बर 8, T20 अन्तर्राष्ट्रिय क्रिकेटको इतिहासमा पहिलो पटक एउटै ओभरमा 5 विकेट लिएर विश्व कीर्तिमान रच्ने खेलाडी को हुन्? यसको उत्तर रहेको छ गेदे प्रियान्दाना, इन्डोनेसिया, सन् 2025 डिसेम्बर 23। इन्डोनेसियाको बालीमा भएको कम्बोडिया विरुद्धको खेलको 16औं ओभरमा उनले यो रेकर्ड कायम गरेका हुन्। प्रश्न नम्बर 9, विश्वको सबैभन्दा लामो सडक कुन हो? यसको उत्तर रहेको छ प्यान अमेरिकन हाइवे, 30,000 किलोमिटरको लामो सडक रहेको छ। अरू पनि विश्वका प्रमुख 5 लामा सडकहरू यहाँ हेर्न सक्नुहुन्छ। पहिलो प्यान अमेरिकन हाइवे, दोस्रोमा एसियन हाइवे 1, तेस्रोमा हाइवे 1 अस्ट्रेलिया, चौथोमा ट्रान्स साइबेरियन हाइवे, पाँचौमा ट्रान्स क्यानाडा हाइवे। प्रश्न नम्बर 10, कोशी प्रदेशमा सम्पन्न वुमेन लिडरसिप समिट 2026ले कति बुँदे घोषणा पत्र सार्वजनिक गरेको छ? यसको उत्तर रहेको छ 16 बुँदे। प्रश्न नम्बर 11, नेपाल सरकारले वस्तुको मूल्यमा पारदर्शिता कायम गर्ने साथै उपभोक्तालाई ठगीबाट बचाउने उद्देश्य साथ देशभर कुन अवधिलाई मूल्य पारदर्शिता सप्ताहका रूपमा मनाउने निर्णय गर्यो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2083 वैशाख 28 गतेदेखि जेठ 3 गतेसम्म। प्रश्न नम्बर 12, New Biz Lifetime Achievement Award 2026बाट सम्मानित हुने व्यक्ति को हुनुहुन्छ? यसको उत्तर रहेको छ हरिप्रसाद पाण्डे। 13मा रहेको छ, हालै एक क्रुज जहाजमा फैलिएर यात्रुहरूको मृत्युको कारण बनेको भाइरस कुन हो? यसको उत्तर रहेको छ हान्टा भाइरस। प्रश्न नम्बर 15, द्वितीय विश्वयुद्धका समयमा एक्सिस पावर अन्तर्गत रहेको राष्ट्र इटलीका शासक को थिए? यसको उत्तर रहेको छ बेनिटो मुसोलिनी। प्रश्न नम्बर 16, युरोप महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला कुन हो? उत्तर रहेको छ आल्प्स पर्वत। 17 नम्बरमा रहेको छ, ओजोन तह संरक्षण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ आयोजना गरियो? उत्तर रहेको छ सन् 1987 क्यानाडाको मन्ट्रियलमा। प्रश्न नम्बर 18, हाल ब्रिक्स अन्तर्गत कति राष्ट्र रहेका छन्? यसको उत्तर 11 रहेको छ, जसमा ब्राजिल, रुस, इन्डिया, चीन, दक्षिण Africa, Egypt, Saudi Arab, Ethiopia, UAE, Iran र इन्डोनेसिया रहेका छन्। प्रश्न नम्बर 19, रानीमहल ऐतिहासिक उपन्यास नामक कृतिका सर्जक को हुनुहुन्छ? यसको उत्तर रहेको छ रामचन्द्र खनाल। प्रश्न नम्बर 20, विश्व औलो दिवस कहिले मनाइन्छ? उत्तर रहेको छ अप्रिल 25 गते। सन् 2026को नारा चाहिँ driven to end malaria, now we can, now we must. Malaria अन्त्य गर्न प्रतिबद्ध हामी, अब हामी सक्छौँ, अब हामीले गर्नै पर्छ। प्रश्न नम्बर 21, नेपालको कुन प्रसिद्ध धार्मिक स्थललाई मङ्की टेम्पल भनेर चिनिन्छ? उत्तर रहेको छ स्वयम्भूनाथ। प्रश्न नम्बर 22, भारतीय राज्य तमिलनाडुको मुख्यमन्त्री बन्न सफल व्यक्तित्व को हुन्? उत्तर रहेको छ थलपति विजय। वास्तविक नाम चाहिँ जोसेफ विजय चन्द्रशेखर रहेको छ। दक्षिण भारतीय सुपरस्टार विजय नेतृत्वको दल तामिलागा वेत्री कजगम यानि कि टिभीकेले तमिलनाडु विधानसभा चुनावमा सर्वाधिक 108 सिट जितेर गठबन्धनको समर्थनमा सरकार गठन गर्दै दशकौं पुरानो द्राविड राजनीतिक डिएमके र एआइडिएमके को एकाधिकार तोडेको छ। आजको लागि यति नै। च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। हस्त, धन्यवाद।